Once again, we are going to Revelation chapter 14, verse 12.
हामी फेरि प्रकाश 12को 2 14को 12मा जानेछौँ।
Here is the patience of the saints. Here are those who keep the commandments of God and the faith of Jesus.
पवित्र जनहरूको धीरज यहाँ छ, परमेश्वरको आज्ञाहरू र येशूको विश्वास पालना गर्नेहरू यहाँ छन्।
Once again, I appeal to you, to keep silence.
म फेरि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू चाहिँ शान्त बस्दिनुहोस्।
If you do not keep silence, you may lose the very great blessing.
तपाईँहरू शान्त रहनु भएन भने तपाईँहरूले एकदमै ठुलो आशिषलाई गुमाउन सक्नुहुन्छ।
Yeah, our training is almost done coming week, and then we will finish our training. And so,
हाम्रो तालिम चाहिँ लगभग सकिन लागिसकेको छ र आउने हप्ता हामीहरूको तालिम चाहिँ अन्त्य हुनेछ।
yes, in order to listen the voice of the Holy Spirit,
अनि तपाईँहरूले पवित्र आत्माको स्वर सुन्नको निम्ति
once again I appeal to you, please keep silence. Keep.
म तपाईँहरूलाई फेरि पूर्ण आग्रह गर्दछु कि तपाईँहरू शान्त रहिदिनुहोस्।
Yes, I know it is not easy for you to keep silence. Automatically you open your mouth.
मलाई थाहा छ कि तपाईँहरूलाई यो शान्त रहन सजिलो छैन, हाम्रो मुख चाहिँ आफसे आफ खोलिन्छ।
But you must know you lose the very, very great blessings.
तर तपाईँहरूले चाहिँ के याद गर्नुपर्छ भन्दा तपाईँहरूले चाहिँ एकदमै ठुलो आशिष चाहिँ गुमाउँदै हुनुहुन्छ।
Such like opportunity may not come again.
यस्तो मौका फेरि अवसर हामीसँग हाम्रो जीवनमा नआउला।
Please, for you and for God, please shut the mouth.
तपाईँको आफ्नो लागि र परमेश्वरको लागि आफ्नो मुख चाहिँ बन्द गरिदिनुहोस्।
Until the last day, I would say to you, keep silence, keep silence.
म चाहिँ अन्तिम दिनसम्म, सकिने दिनसम्म तपाईँहरूलाई म आग्रह गरेको गरे गर्नेछु, तपाईँहरू शान्ति बस्दिनुहोस्, मौन धारण गरिदिनुहोस् भनेर।
Oh yeah, how can I express my feeling? Very sorrowful, actually.
मेरो यो भावना मैले कसरी व्यक्त गरौँ मलाई थाहा छैन। मैले केवल एकदमै दुखित छु बाहेक भन्न सकेको छुइनँ।
Maybe, yes, if God permits me to go, to come again, but yeah, without his permission, maybe I cannot go, I cannot come again, maybe.
सायद अब परमेश्वरले मलाई यहाँ फेरि आउनलाई अनुमति दिनुभयो भने त सायद म आउँला, तर उहाँको अनुमति बिना म फेरि यहाँ चाहिँ आउन सक्दिनँ होला।
Actually, without silence, actually, this training is meaningless.
किन भन्दाखेरि यो शान्त मौन धारण बिना यो हामीहरूको यो तालिम चाहिँ अर्थहीन छ।
Once again, this is not a seminar, this is a training.
म तपाईँहरूलाई फेरि फेरि भन्दछु कि हामी चाहिँ अहिले सेमिनारमा छैनौँ, हामी चाहिँ अहिले तालिममा छौँ।
If you continue to open your mouth, I will come again, I will have not such like a training once again.
तर तपाईँहरू यसरी नै मुख खोलिराख्नुभयो, बोलिरहनुहुन्छ भने म अर्को पालि आउँदा पनि म यस्तो खालको तालिम चाहिँ राख्ने छुइनँ।
Yes, maybe.
सायद
Okay. Very sorry, but I must to repeat these sayings again.
म एकदमै क्षमा प्राप्ति छु, तर मैले यो भनाइहरू, यो कुरा चाहिँ मैले बारम्बार भनिरहनै पर्ने अवस्था छ।
Yes, it is not easy for us to keep silence.
हामीहरूलाई यो शान्त बस्नु सजिलो छैन भन्ने मलाई थाहा छ।
Actually, we are automatic sinners. Sorry.
किन भन्दा हामीहरू चाहिँ यत्तिकै के भन्छ व्यवहारिक रूपकै पापीहरू हौँ हामीहरू चाहिँ।
Let's go.
सुरु गर्नेछौँ।
Yes, righteousness in the New Testament.
नयाँ करारमा भन्ने यो धार्मिकता चाहिँ
Yes, we have already studied the three words were used in as the righteousness of God. First is dikaiosune.
अनि हामीहरूले तिनवटा शब्द चाहिँ यो धार्मिकताको बारेमा प्रयोग गरेको देखिन्छ। एउटा चाहिँ डिकायोसुने,
And second one, dikaiosis.
अर्को चाहिँ डिकायो सिस, सुने सिस,
And third one is dikaioma.
अनि त्यसपछि डिकायोमा।
Yes, once again, we must remember we have no righteousness. Actually, we don't have any dikaiosune.
हामीसँग चाहिँ, हामीले फेरि के याद गर्नुपर्छ भन्दाखेरि हामीसँग चाहिँ कुनै पनि धार्मिकता छैन। यो डिकायो सुने चाहिँ हामीसँग एक थोपा पनि छैन भनेर सोच्दा हुन्छ।
And then we must be dikaiosis. We must be justified.
त्यसैले चाहिँ हामीहरू चाहिँ के हुनुपर्छ? डिकायोसिस हुनुपर्छ। हामीहरूले चाहिँ के हुनु पर्यो? न्याय पाउनुपर्छ।
The justified, we call it in noun justification.
यसलाई चाहिँ के भन्छ, के भन्ने यसलाई? हजुर, धर्मीकरण गर्नुपर्छ है। जस्टिफाइड भनेको चाहिँ के हो? न्याय प्राप्त गर्नु हो। अनि जस्टिफिकेसन भन्ने चाहिँ धर्मी प्राप्त।
And then we can bear the fruit of dikaiosune. We call it dikaioma.
अनि हामीहरूले चाहिँ त्यसपछि डिकायो सुनेको केहरू पाउन सक्छौँ? फलहरू पाउँछौँ। त्यो डिकायो सुनेको फलहरूलाई चाहिँ हामी के भन्छौँ? डिकायो ओमा।
Dikaioma, ma is what?
डिकायो ओमा। मा भनेको के हो?
Fruit.
डिकायो ओमा होइन, डिकायो मा। मा भनेको के भयो?
Dikaioma.
फल।
Yes, and then dikaiosis is very important.
त्यसैले डिकायोसिस चाहिँ एकदमै महत्त्वपूर्ण छ।
We cannot be justified by our own works of the law.
हामीहरूले चाहिँ आफ्नै कामद्वारा चाहिँ हामीहरू के हुन सक्दैनौँ? न्याय प्राप्त गर्न सक्दैनौँ, धर्मी ठहरिन सक्दैनौँ।
And so we must be justified by the righteousness of Christ.
त्यसैले हामी चाहिँ हामीले चाहिँ परमेश्वरद्वारा सफाइ पाउनुपर्छ। हजुर, यो कि माथि चाहिँ डिकायोसिस भने चाहिँ के हो? सफाइ पाउनु है, सफाइ लिनु पाउनु भन्नु पऱ्यो। त्यो सफाइ भने चाहिँ फेरि ऊ सफाइ न्यायको सफाइ पाउनु हो। अनि त्यसलाई चाहिँ मुनि गएर धर्मीकरण गर्नु भनिन्छ क्या। के चाहिँ बनाउनु भन्नुभएको थियो तपाईँले?
Yes, sis is being made, actually.
Cease भने चाहिँ बनाउनु भयो। अब त्यसैले धर्मीकरण गर्नु भनेकोलाई अब ठ्याक्कै तपाईँले के बुझ्दा हुन्छ? धर्मी बनाउनु भनेको धर्मीकरण गर्नु हो नि त, बुझ्नुभयो नि? मैले कसैलाई धर्मी बनाएँ भनेको नै धर्मीकरण गर्नु हो कि। परमेश्वरले चाहिँ हामीलाई धर्मी बनाउनुहुन्छ, धर्मीकरण गर्नुहुन्छ भनेर बुझ्नुभयो हुन्छ है।
Originally, we can make the righteousness, dikaiosune, by ourselves.
हामीहरूले यो डिकायो सुने भनेको चाहिँ धर्म चाहिँ हामीहरूले आफै गर्न सक्दैनौँ, त्यसलाई चाहिँ आफै के गर्न उत्पादन गर्न सक्दैनौँ।
We automatically make sin only.
अनि हामीहरूले चाहिँ के गर्छौँ? हामीहरूले चाहिँ आफसे आफ निकाल्ने चाहिँ के, हामीहरूको चाहिँ पाप मात्र, हामीले उत्पादन गर्ने, आफसे आफ उत्पादन गर्ने कुरा चाहिँ पाप मात्र हो।
Sune는 state, character. Yeah, this suffix sune means character or state.
ए चरित्र, हामीले यसलाई चाहिँ के भनेर सोच्न सक्छौँ? डिकायो सुने भने चाहिँ धर्मी चरित्र अथवा धर्मी अवस्था भन्न सक्छौँ है। बुझ्नु नि, धर्मी चरित्र र अवस्था हो। अब हामीहरूले चाहिँ आफसे आफ चाहिँ धर्मी चरित्र बन्न सक्दैनौँ अथवा धर्मी के भन्छ हामीले स्टेट अवस्थालाई हामीहरूले प्रड्युस के अरे उत्पादन गर्न सक्दैनौँ। धार्मिकतै भन्छ नेपालीमा चाहिँ, धार्मिक चरित्र भनेर भन्नुभएको छ। त्यसैले चाहिँ सुने भनेको चाहिँ चरित्र भन्दो रहेछ भनेर। धर्मी अवस्था चरित्रलाई चाहिँ हामीहरूले आफै निकाल्न नसक्ने भएको कारणले हामीहरूले चाहिँ धार्मिकता धार्मिकरण गरिनुपर्छ, हामी चाहिँ धर्मी बनाइनुपर्छ।
Yes, Greek people are so philosophic people, and so they analyze the fact, and then they are very analytic people, and so by their brain, by their knowledge, they Analyzed and then summarized. Yeah. We call it man's philosophy. Actually, philosophy means philos plus Sophia, and so loving wisdom, actually. Yeah.
अब के भन्छ भन्दाखेरि यो ग्रिकको मान्छेहरू चाहिँ, पहिलाको ग्रिकको मान्छेहरूले चाहिँ यो दर्शनहरू चाहिँ एकदमै देख्ने गर्दथे। उनीहरू चाहिँ दार्शनिकहरू थिए। अनि त्यसैले उनीहरूले चाहिँ हरेक कुरालाई चाहिँ विश्लेषण गर्न खोज्थे। अनि उनीहरूले हरेक कुरा विश्लेषण गर्दा गर्दा हामीहरूले चाहिँ उनीहरूलाई के भन्छौँ भन्दा दर्शनवादीहरू भन्छौँ, दार्शनिकहरू भन्छौँ।
Yes, philos, philia, actually.
अब यसलाई Philosophy भन्छ, दर्शन भनेर भनेपछि
Yeah, philia. Yeah, no, you don't have to know this.
यसलाई हामीहरूले बुझ्नु पर्दैन, त्यही पनि एकचोटि सरर तपाईँलाई छोटकरीमा
But philos plus Sophia. Sophia means wisdom.
Sophia भनेको चाहिँ के भन्दाखेरि ज्ञान,
Philos, yeah, love or like.
फिलोस भनेको चाहिँ प्रेम अथवा के अरे मन, चित्तको।
Yeah, this word, actually, yeah, philosophy is the wisdom of man, not of God.
अनि त्यसैले के भनेर बुझ्दा हुन्छ भने दर्शन भनेको चाहिँ, दर्शन भन्ने चाहिँ यो चाहिँ मान्छेको ज्ञान हो, यो चाहिँ परमेश्वरले दिने ज्ञान होइन, यो चाहिँ परमेश्वरको ज्ञान होइन यो चाहिँ।
Okay, and then, who is the wisdom of God?
त्यसैले परमेश्वरको के भन्छ ज्ञान चाहिँ को हो त?
Yes, Jesus Christ.
येशू ख्रिस्ट हुनुहुन्छ है परमेश्वरको ज्ञान चाहिँ। परमेश्वरले दिनुहुने ज्ञान चाहिँ को हो? येशू ख्रिस्ट।
This is human wisdom.
त्यसैले यो दर्शन भनेको चाहिँ दार्शनिकहरूले भएकोसँग भएको ज्ञान चाहिँ कसको? मानिसको ज्ञान।
But God's wisdom,
तर परमेश्वरको ज्ञान
Jesus.
चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
1 Corinthians chapter 1, verse 31.
पहिलो कोरिन्थी 1:30 लेखेको छ है।
30. Yes, the Bible says Jesus is the wisdom of God.
बाइबलले के भन्छ? येशू ख्रिस्ट नै परमेश्वरको ज्ञान हुनुहुन्छ भनेर।
Yes, totally different. God's wisdom is totally different of human wisdom.
परमेश्वरको ज्ञान चाहिँ मानिसको ज्ञानसँग पूर्ण रूपमा फरक छ। बुद्धि भनौँ, बुद्धि
Yes, and Jesus, the wisdom of God, Jesus is so foolish to human wisdom.
So foolish.
Foolish, foolish. 바보.
मानिसको ज्ञान चाहिँ
Jesus, yeah, the wisdom of God is so foolish to human wisdom.
मान्छेले हेर्दाखेरि चाहिँ परमेश्वरको त्यो ज्ञान चाहिँ एकदमै के लाग्छ? मूर्ख जस्तो छ।
Yes, Jesus did sacrifice himself to the sinners. Actually,
किन भन्दाखेरि येशू ख्रिस्टले त आफूलाई पापीको लागि भनेर के गरिदिनु भयो? उहाँले आफूलाई बलिदान गरिदिनु भयो।
Jesus died for the sinners,
अनि येशू चाहिँ पापीको लागि मर्नुभयो,
but the sinners did not express any thanks to him.
तर कुनै पनि पापीले चाहिँ येशू ख्रिस्टलाई धन्यवादी व्यक्त गरेनन्।
And then, according to human wisdom, Christ is very foolish.
त्यसैले मानिसको बुद्धिबाट हेर्ने हो भने, मानिसको ज्ञानद्वारा हेर्ने हो भने के हो? येशू ख्रिस्ट चाहिँ एकदमै मूर्ख हुनुहुन्छ।
Why did he sacrifice himself?
किन चाहिँ आफूलाई बलिदान गरिदिनु भयो त?
Even to unthankable people.
यस्तो धन्यवादी नभने मान्छेहरूलाई क्या
If I give my all the money to him, but he didn't express thanks, and then this is a foolish, very foolish thing.
यदि उहाँले चाहिँ उहाँसँग भएको सबै खजानाहरू के भन्छ धन चाहिँ मलाई दिनुभयो अनि मैले चाहिँ धन्यवाद दिने भएन भने उहाँ चाहिँ के हो? उहाँले चाहिँ मूर्खता गर्नुभएको हो।
Okay, all giving love is foolish.
सबै आफूसँग भएको सबै कुरा दिने त्यो प्रेम चाहिँ के हो? मूर्ख प्रेम हो।
Love is foolish.
प्रेम चाहिँ के हुन्छ? मूर्ख हुन्छ।
Yes. This is the wisdom of God.
यो चाहिँ परमेश्वरको के हो? ज्ञान हो, बुद्धि हो।
God's wisdom is
परमेश्वरको बुद्धि चाहिँ के हो?
One-sided love, all giving love.
एकतर्फी प्रेम हो, सबै कुरा दिने प्रेम।
Yes, and then because we love ourselves, we are so selfish, and then we don't want to spare a little money to others.
अनि हामीहरूले चाहिँ आफूले आफूलाई नै प्रेम गर्ने कारणले चाहिँ, आफूलाई मात्र प्रेम गर्ने कारणले चाहिँ हामीसँग भएको त्यो थोरै धन पनि हामीले चाहिँ अरूलाई के गर्न चाहँदैनौँ, अरूको लागि खर्च गर्न चाहँदैनौँ।
That is human wisdom.
त्यो चाहिँ मानिसको बुद्धि चाहिँ त्यहाँ छ।
But what is God's wisdom?
तर परमेश्वरको बुद्धि चाहिँ के हो?
Yes.
परमेश्वरले भन्नुहुने बुद्धि चाहिँ के हो?
Not sparing any money and even his life. He did not spare his own life.
उहाँले चाहिँ आफ्नो धन मात्र होइन, आफ्नो जीवनसम्म पनि के गर्नु भएन, बाँकी राख्नु भएन।
Okay.
हस् त,
Yeah, many people do not give all their money, all the money that they have to others. Yeah.
हामीमा धेरैजना मानिसले चाहिँ के गर्दैन, आफूसँग भएको सबै धनहरू चाहिँ अरू मानिसको लागि भनेर हामी चाहिँ प्रयोग गर्दैनौँ।
Yes. The wisdom of the world is taking, taking, only taking, not giving.
किन भन्दा यो संसारले भन्ने यो के हो, बुद्धिमानी भनेको चाहिँ के हो, अरूलाई नदिएर आफूले सबै कुरा ओगट्न सक्ने मान्छेलाई चाहिँ हामी के भन्छौँ, बुद्धिमान मान्छे भन्छौँ।
Okay. But the wisdom of God will win.
तर परमेश्वरको बुद्धिमानले चाहिँ, परमेश्वरको बुद्धिले चाहिँ के गर्नेछ, जित्नेछ।
That is the life of the universe, actually.
किन भन्दा त्यो चाहिँ यो ब्रह्माण्डको जीवनै त्यसरी चलिरहेको छ।
That is the law of life of all universe.
अनि त्यो चाहिँ यो ब्रह्माण्डको नियमै परमेश्वरको बुद्धिमानीले जित्नेछ भनेर भनेको छ।
Even now, God is giving us all things, life, yeah, food, yeah, all things.
आज पनि परमेश्वरले हामीलाई सबै कुरा जुटाइरहनु भएको छ। हाम्रो जीवन पनि उहाँकै हो, हामीले खाइरहेको खाना पनि उहीँबाट जुटेको कुराहरू हो।
Okay, what do you want?
तपाईँलाई के चाहिन्छ त?
Human wisdom or God's wisdom?
मानिसको बुद्धि चाहिन्छ कि परमेश्वरको बुद्धि चाहिन्छ तपाईँहरूलाई?
Yes, you are a Christian.
किन हो? किन तपाईँहरू चाहिँ को हुनुहुन्छ? इसाई हुनुहुन्छ।
Okay, let's go once again.
हामी अगाडि बढ्नेछौँ।
Yes, originally we don't have righteousness, dikaiosune.
हामीहरूसँग चाहिँ के छ, साकली रूपमा अथवा वास्तविक रूपमा चाहिँ हामीसँग चाहिँ यो धार्मिकता भन्ने कुरा छैन, डिकायोसुने चाहिँ हामीसँग छैन, धर्मी चरित्र छैन हामीसँग।
And then we must be justified.
त्यसैले चाहिँ हामीले के गर्नु पर्यो, हाम्रो चाहिँ सफाइ गरिनुपर्छ।
Yes, this justified, we call it in noun, justification.
अब यो सफाइलाई चाहिँ,
Justification. Yeah, this word was derived from Latin word, yeah, justify, or for example, yeah, Latin word, justify.
अब हामीले सफाइलाई चाहिँ,
Yeah, this word was derived from the Latin.
सफाइ भन्ने चाहिँ
Yeah, in Latin words, justice, sorry, justice, justice. Yeah, this is justice in English. Justice.
अब
And plus facere.
एकचोटि भन्छु ल,
This is Latin word. This means make.
यो सफाइ भन्ने शब्द चाहिँ कहाँबाट आएछ भन्दाखेरि पऱ्यो नै त, सफाइ भन्ने शब्द, यो सफाइ भन्ने शब्द चाहिँ औचित्य भन्ने शब्दबाट आएको हो। धार्मिकरण, त्यसरी
Making justice, actually.
धार्मिकरण भन्ने चाहिँ सफाइ भन्ने, सफाइ चाहिँ धार्मिकरणबाट आएको हो भनेर भन्दाखेरि यो चाहिँ कहाँ ल्याटिनबाट आएको है, ल्याटिन शब्द हो जुन चाहिँ जस्टिस, हामीहरूलाई सबैलाई थाहा भएको न्यायबाट आउँछ। युस्टिस, ल्याटिनमा चाहिँ यसलाई युस्टिस भन्छ ल।
Justice. Yeah, justice, yeah.
यो चाहिँ यसको अर्थ चाहिँ के हुन्छ, न्याय।
The word justice became in English justice.
अनि यो युस्टिस भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा आउँदा चाहिँ जस्टिस अथवा न्याय भन्नेमा परिणत भयो।
And then Latin word facere, yeah, became in English fi.
make. अनि त्यसपछि फेरि
Justify, justice, Yeah, justify.
अनि त्यसपछि फाइ भन्छ, फकारे, फकारेले चाहिँ के भन्छ, फाइ भयो अथवा करण बन्यो, न्यायकरण भयो, त्यसैले धर्मीकरण भनेर भन्न सक्छौँ हामीहरूले चाहिँ।
And then the justify is from Latin word justificare. We call it, yeah, combined, and then in Latin word justificare. Facare, yeah. And this is Latin word. Justificare, justify.
अब अघि होइन, यसलाई थपेर युस्टिफिकारे भयो, न्यायकरण गर्नु, सफाइ गर्नु चाहिँ के भयो, त्यसै नै धर्मीकरण गर्नु भन्नेमा भयो। न्यायकरण भनेपछि के भयो, धर्मीकरण।
Okay. Who does make us righteous, justified?
हामीहरूलाई चाहिँ कसले चाहिँ धर्मीकरण गर्नुहुन्छ त, सफाइ चाहिँ कसले गर्नुहुन्छ हाम्रो?
Yes, God, Jesus.
परमेश्वरले, येशू ख्रिस्टले।
But in Roman Catholicism,
तर रोमन क्याथोलिकहरूले के भन्छन्,
they think by grace, actually by grace, and they receive the grace of God, and then finally they will make justification
अनि उनीहरूले चाहिँ
by their own selves.
उनीहरूले के सोच्छन् भन्दा परमेश्वरले चाहिँ उनीहरूलाई के भन्छ, अनुग्रह दिनुभयो, अब त्यो अनुग्रह पाएपछि चाहिँ आफूले आफूलाई धार्मिकरण अथवा सफाइ गर्न मिल्छ भनेर सोच्छन् उनीहरू चाहिँ।
Yes, and then who is the maker of righteousness?
त्यसरी नै धर्मीकरणको सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ त?
Yeah, finally, man. Man is the maker of righteousness.
अब अन्त्यमा उनीहरूले के भन्छन्, मान्छेले नै धार्मिकरणलाई उत्पादन गर्छ अथवा सृष्टि गर्छ भन्छन्। उनीहरूको भनाइमा चाहिँ मान्छेद्वारा नै धार्मिकता उत्पादित हुन्छ भन्छ उनीहरूले चाहिँ।
Yeah, yes, it's totally different from the Bible.
तर त्यो बाइबलले चाहिँ त्यस्तो कुरा भन्दैन है।
Yes, I can say many things to you, but maybe you cannot understand it. Very important truth.
मैले तपाईँलाई धेरै कुरा भन्न त चाहन्छु, तर यहाँ भन्यो भने हाम्रो अहिले दिमाग खलबलिन्छ, धेरै धेरै नै के भन्छ ऊ सत्यताहरू, महत्त्वपूर्ण सत्यताहरू हो।
Yes, anyway, the Bible clearly says the maker of justification, making the righteousness, is God, Jesus.
तर धार्मिकतालाई उत्पादन गर्न सक्ने र धार्मिकताको सृष्टिकर्ता चाहिँ केवल येशू ख्रिस्ट हुनुहुन्छ भनेर बाइबलले भन्छ।
Yes, man's effort cannot be added up in God's righteousness,
मानिसको मेहनत चाहिँ त्यो धार्मिकतासँग के गर्न सकिन्न, जोडिन मिल्दैन, जोडिन सकिँदैन।
because we can make only sins.
किनभने हामीहरूले चाहिँ केवल पाप मात्र उत्पादन गर्न सक्छौँ।
Once again, please don't forget
त्यसैले तपाईँहरूले फेरि नबिर्सिनुहोस्,
Romans chapter 3, verse 20.
रोमी 3:20,
Yes, nobody can be righteous before God by the works of the law.
कोही पनि व्यवस्थाको कामद्वारा परमेश्वरको अगाडि धर्मी कहलाइन सक्दैन, धर्मी तुलाउन सक्दैन।
Yes, very important truth.
यो चाहिँ एकदम महत्त्वपूर्ण सत्यता हो।
We are the seed of evil.
हामी चाहिँ पापको बिउहरू हौँ,
And so
अनि त्यसैले
we can make only
हामीले चाहिँ के मात्र बनाउन सक्छौँ?
fruits of sin.
पापको बिउहरू मात्र उत्पादन गर्न सक्छौँ हामीले चाहिँ।
We can never make the righteousness.
हामीले कहिले पनि धार्मिकता उत्पादन गर्न सक्दैनौँ।
Understand it?
के बुझ्दै हुनुहुन्छ?
Why cannot we make righteousness?
किन चाहिँ हामीहरूले चाहिँ धार्मिकता उत्पादन गर्न सक्दैनौँ?
Yeah, sure. We are the seed of evil, seed of sin.
किन भन्दा हामी चाहिँ पापको बिउहरू हौँ।
And then, yes, out of the pumpkin seed, we can get only pumpkins.
फर्सीको बिउबाट हामीहरूले के मात्र पाउँछौँ? फर्सी मात्र।
Can we get the cucumber from the seed of pumpkin?
के हो, फर्सीबाट हामीहरूले काँक्रो उमार्न सक्छौँ फर्सीको बिउ लिएर?
Okay.
Once again,
म फेरि भन्नेछु,
we are seeds of evil.
हामीहरू चाहिँ पापको बिउहरू हौँ।
Very important truth.
यो चाहिँ एकदम महत्त्वपूर्ण सत्य हो।
Yes, I have repeated this truth again and again.
मैले चाहिँ यो सत्यता चाहिँ दोहोऱ्याएको दोहोऱ्याइछु,
Because we think of ourselves, we are evil, but some, we are good.
किनभने हामीले के सोच्छौँ भन्दा हामीमा चाहिँ अलिअलि खराब छ अनि अलिअलि चाहिँ राम्रो छ भनेर सोच्छौँ हामीहरू चाहिँ।
Okay, can you remember when I said to my wife, I love you?
मैले तपाईँहरूलाई याद छ,
When did I say to my wife, I love you?
म तपाईँहरूलाई याद छ मैले कहिले चाहिँ मेरो श्रीमतीलाई I love you भने भनेर?
Yes. When she gave me delicious buckwheat noodle.
उहाँले जब चाहिँ मलाई मिठो फापरको के भन्छ चौचौ बनाएर दिनुहुन्थ्यो,
Yes, this evening, I ate the buckwheat noodle.
अनि आज बेलुका मैले फेरि फापरको त्यो चौचौ बनाएर खाएँ।
Yes, that noodle was imported from Korea.
त्यो चाहिँ कोरियाबाट के गरेको थियो, भित्र आइएको थियो, लिएर आइएको थियो।
But yes, sometimes I feel, I want to eat the buckwheat noodle,
तर मलाई कहिलेकाहीँ के लाग्छ,
and then in Nepal we cannot get that.
मलाई कहिलेकाहीँ चाहिँ फापरको यो चौचो खान एकदमै रहर लाग्छ, तर नेपालमा त्यो फापरको चौचो पाउन असम्भव छ।
And then I was happy. Anyway, why did I say to my wife, I love you?
अनि जे भए पनि मैले किन चाहिँ अनि त्यो फापरको त्यो चौचो खाएपछि मेरो श्रीमतीलाई I love you भन्थ्यो होला त?
Yes, that noodle
फापर भन्दा नि अनाज रहेछ, अनाज।
could satisfy me, and then I automatically I love you.
अनि त्यो उसले चाहिँ चौचोले चाहिँ मलाई के दिन्थ्यो, शान्तो के मलाई के भन्छ त्यसले चाहिँ सन्तुष्टि दिन्थ्यो। अनि त्यो सन्तुष्टि पाएपछि चाहिँ मैले चाहिँ I love you भन्न सक्थेँ।
Actually, I didn't love my wife. I did love buckwheat noodle.
फापर होइन अनाज रहेछ। मैले चाहिँ मेरो श्रीमतीलाई प्रेम गरेको होइन, तर मैले चाहिँ केलाई प्रेम गरेको थियो, चौचौलाई प्रेम गरेको मैले।
Yes, actually, I love myself, not my wife.
त्यसको मतलब के हो, मैले चाहिँ मेरो श्रीमतीलाई प्रेम गरेन, तर कसलाई प्रेम गर्दो रहेछु मैले चाहिँ, मलाई, आफूलाई प्रेम गर्दो रहेछु।
Yes. All the things, all the thoughts, all the doings of ours
हामीहरूको सबै कामहरू,
are the fruits of sin.
हामीहरूले सबै देख्ने हेर्ने कुराहरू, हामीहरूले बोल्ने कुराहरू, हामीहरूले गर्ने कामहरू चाहिँ सबै के हो, पापको बिउहरू हो।
Yes, and then, but Roman Catholics says, yes, we can be justified by our own works.
तर Roman क्याथोलिकले के भन्छ, तिमीहरू चाहिँ आफ्नै कामद्वारा धर्म प्राप्त गर्न सक्छौ भन्छ।
Even though we may receive the gift of God, the grace of God, but the most important person is me. I must make the righteousness by the grace of God.
अनि यहाँ के भन्छ, हामीहरूले परमेश्वरको हामीहरूले अनुग्रह पाए तापनि त्यहाँ चाहिँ त्यसपछि सबैभन्दा ठुलो भूमिका चाहिँ कसले गर्नुपर्छ, मैले चाहिँ धार्मिकता पनि केद्वारा बनाउनु पर्यो, परमेश्वरको अनुग्रहद्वारा के गर्नु सक्, उत्पादन गर्न सक्नुपर्छ।
Okay. The only person who can make the righteousness is,
तर धर्मलाई, धार्मिकतालाई उत्पादन गर्न सक्नुहुने केवल एकजना मात्र हुनुहुन्छ। को हुनुहुन्छ?
yes, Jesus only.
येशू हुनुहुन्छ।
Okay, we must know the process of making the righteousness.
अनि हामीले चाहिँ यो के भन्छ धार्मिकता बनाउने के थाहा पाउनुपर्छ, हामीले चाहिँ सामग्री थाहा पाउनुपर्छ,
Yes, Romans chapter 4, verse 25. Let's go to Romans chapter 4, verse 25.
प्रक्रिया।
Yes, he was delivered up because of our offenses, because of our sins, and was raised Because of our justification.
잠시만요. रोमी
Romans chapter, yeah.
4:25।
Because of,
जुन प्रभु येशू हाम्रो अपराधहरूको निम्ति सुम्पिनुभयो र हाम्रो धार्मिकरणको निम्ति बौरिनु भयो।
yes, and then after this, he was raised up because of our justification.
हो, यहाँ रहेछ धार्मिकरण। Thank you sir. ल, अब यहाँ हामीहरूले हेऱ्यौँ भने
This was Greek dikaiosis.
अब तपाईँहरूकोमा चाहिँ फेरि धार्मिकता भनेर लेखा हुन पनि सक्छ है, तर यो चाहिँ धार्मिकरण हो है। यहाँ चाहिँ ठ्याक्कै बाइबलमा उनी लेखेको छ।
Dikaiosis.
ल, यो त पहिलो छ।
Justification.
क्रुसमा उहाँ चाहिँ के गर्नुभयो? हाम्रो पापको निम्ति
Okay. Yeah, I'll put this at an examination.
उहाँ क्रुसमा चढ्नुभयो र उहाँ चाहिँ किन बौरी उठ्नुभयो? हाम्रो धार्मिकरणको निम्ति।
Okay. Yeah, very important. How, yeah, actually, what is the process of our justification?
हामीहरूको धार्मिकताको प्रक्रिया के अरे, हामीहरूलाई धार्मिक
First, yeah.
हाम्रो धार्मिकरणको प्रक्रिया के हो? धार्मिकता उत्पादन र धार्मिकरण।
Why was Jesus delivered up to the cross?
किन चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो?
Well, why did he die?
किन उहाँ मर्नुभयो?
Yes, because of our sins.
हाम्रो पापको निम्ति, हाम्रो पापको कारणले।
And then finishing, paying off all our penalties of sin, and then for our justification, he was raised up. He was resurrected.
अनि उहाँ चाहिँ क्रुसमा हाम्रो पापको लागि मर्नुभयो, तर उहाँ चाहिँ किन बौरी उठ्नुभयो त? हाम्रो धार्मिकरणको निम्ति, हामीलाई धर्मी बनाउन, हामीलाई धर्मी तुल्याउन बनाउन।
Yes, without his death, without his sacrifice,
उहाँको मृत्यु बिना,
yes, Jesus cannot give us his own righteousness. He cannot justify us.
उहाँको मृत्यु बिना चाहिँ उहाँले हामीलाई आफ्नो धार्मिकता दिन सक्नुहुन्थेन। उहाँले हामीहरूलाई धार्मिकरण गर्न सक्नुहुन्थेन उहाँको मृत्यु बिना चाहिँ।
We call it dikaiosis, justification, justify,
अनि यसलाई चाहिँ हामीहरूले के भन्छौँ? धार्मिकरणलाई नै हामी डिकायोसिस
sis.
भन्छौँ है। यो पनि प्रश्न आउँछ है, what is the process of justification?
Process of justification.
धार्मिकरणको प्रक्रिया के हो भनेर तपाईँहरूलाई प्रश्न आयो भने के भन्नुभयो? येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो र धार्मिक उहाँ बौरी उठ्नुभयो ताकि हामीलाई धार्मिकरण गर्न सक्नुहोस् भनेर। यो चाहिँ तपाईँहरूको उत्तर हुनुपर्छ। दुईवटा छ है,
Okay.
लेख्नुभयो? हामी अर्कोमा जान्छौँ अब।
Why was he resurrected up? Oh, sorry.
उहाँ चाहिँ किन चाहिँ बौरी उठाइनु भयो त?
Yes, for he justifies us.
किन भन्दा उहाँले चाहिँ हामीलाई धार्मिकरण गर्नको निम्ति, हाम्रो धार्मिकरणको निम्ति, हामीलाई धर्मी बनाउनको निम्ति, धार्मिकरण गर्नको निम्ति एउटै कुरा हो।
Because of that, he was resurrected. Okay, and then, with what did he justify us?
अनि त्यसपछि उहाँले हामीलाई केद्वारा चाहिँ धर्मी गराउनु भयो त, बनाउनु भयो त? केद्वारा धार्मिकरण गर्नुभयो त उहाँले?
With what?
केद्वारा? माध्यम चाहिँ के थियो?
With what did Jesus justify us?
केद्वारा चाहिँ उहाँले हामीलाई धार्मिकरण गर्नुभयो?
Yes. Yes. Very important. Yeah.
केद्वारा भनेर भन्दाखेरि पनि महत्त्वपूर्ण छ।
Yeah. Okay. Finished? Can we go?
लेख्नुभयो? अब अगाडि बढ्छौँ ल हामीहरू, टाइम अलि भयो।
Okay.
हस् त, केद्वारा, अब त्यसको बारेमा लेख्नुहुन्छ होला।
Huh? Yes, 1 Corinthians chapter 1, verse 30.
पहिलो कोरिन्थी 1:30।
1 Corinthians chapter 1, verse 30. The Bible says,
बाइबलले के भन्छ भन्दाखेरि
He is our righteousness.
उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ? धार्मिकता हुनुहुन्छ भनेर भनेको छ।
Yes. Of him you were in Christ Jesus, who became for us wisdom from God and righteousness and sanctification and redemption.
उहाँ चाहिँ हाम्रो निम्ति परमेश्वरपट्टिबाट हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ।
And yes, once again, righteousness is what?
हामीले फेरि भन्दैछौँ, धार्मिकता भनेको के हो अरे?
Keeping all the law of God.
परमेश्वरको सबै व्यवस्थालाई पालना गर्नु हो।
Okay, and then Jesus, okay, did he keep all the law of God?
के येशूले सबै परमेश्वरको व्यवस्था पालना गर्नुभयो त?
Yes, of course. He did all. He did keep all the law, all the commandments of God.
उहाँले चाहिँ येशू ख्रीष्ट परमेश्वरको हरेक व्यवस्थालाई पालना गर्नुभयो।
Actually, he himself was, the righteousness. John chapter 15, verse 10.
हामीले यूहन्ना 15:10 हेऱ्यौँ भने
Yes, if you keep my commandments, you will abide in me, just as I have kept my Father's commandments and abide in his love.
यदि के भनेर भनेको छ भन्दाखेरि, यदि तिमीहरूले मेरो आज्ञा पालन गर्यौ भने तिमीहरू पनि तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरो पिताको आज्ञाहरू पालना गरेको छु र उहाँको प्रेममा रहन्छु।
Okay. 사랑 안에 있어요. 근데 사랑하는 안에 있는 조건이 뭐냐? Keeping all the commandments.
त्यो उहाँको प्रेमभित्र रहने के छ हामीहरूको? प्रेमभित्र रहने उहाँको उहरू चाहिँ के हो त?
Okay. How
शर्तहरू।
is he the righteousness of God?
उहाँ चाहिँ कसरी चाहिँ परमेश्वरको धार्मिकता बन्नुभयो त, हुनुभयो त?
He has kept all the commandments of God.
येशू ख्रीष्टले परमेश्वरको सबै व्यवस्थालाई, नियमहरूलाई पालना गर्नुभयो।
And then,
अनि त्यसपछि
what does Jesus give us?
परमेश्वर येशू ख्रीष्टले चाहिँ हामीलाई के चाहिँ दिनुहुन्छ त?
Yes, his righteousness.
उहाँको धार्मिकता।
And then finally, once again, what is the righteousness?
अनि त्यसपछि अन्त्यमा फेरि म सोध्छु, धार्मिकता भनेको के हो रे?
Yes, he's keeping all the law of God.
परमेश्वरको सबै व्यवस्था पालना गर्नु।
Be very important truth.
यो एकदमै महत्त्वपूर्ण सत्यता हो।
Okay, Romans chapter 4 verse 25 and 1 Corinthians chapter 1 verse 30. You should memorize this. Romans chapter 4 verse 25.
रोमी 4:25 र पहिलो कोरिन्थी 1:30 चाहिँ तपाईहरुले के गर्नुपर्छ?
After resurrection,
कण्ठ गर्नुपर्छ है। उहाँको पुनरुत्थानपछि
why was he resurrected?
किन चाहिँ उहाँ पुनरुत्थान गराउनु भयो? किन चाहिँ उहाँ बौरी उठाउनु भयो?
To give his own righteousness to us.
हामीलाई धर्मीकरण गर्नको निम्ति अथवा उहाँको धार्मिकता चाहिँ हामीलाई दिनको निम्ति।
Yes, and then we have received his righteousness.
अब हामीहरूले चाहिँ उहाँको धार्मिकतालाई प्राप्त गरेका छौँ।
What is his righteousness?
उहाँको धार्मिकता चाहिँ के हो?
Keeping all the law of God.
उहाँको धार्मिकता पनि के हो? परमेश्वरको सबै आज्ञा पालना गर्नु।
Yes, but many Protestant church pastors say, Yes, we have received his righteousness, his forgiveness only.
अनि धेरैजना यो चर्चको गुरुबाले के भन्नुहुन्छ भन्दा हामीहरूले उहाँको धार्मिकता प्राप्त गरेको छौँ, उहाँको धार्मिकता भनेको चाहिँ उहाँको क्षमा हो भनेर भन्नुहुन्छ।
No, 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 no.
त्यो चाहिँ गलत हो।
Actually,
वास्तविक रूपमा भन्दाखेरि
by his death, he gave us forgiveness actually.
उहाँको मृत्युद्वारा नै उहाँले हामीलाई क्षमा दिइसक्नुभयो।
With his own life, he gave us his forgiveness. But
उहाँको आफ्नै जीवनद्वारा चाहिँ उहाँले हामीलाई आफ्नै जीवन दिएर चाहिँ उहाँले हामीलाई क्षमा गर्नुभयो।
by his resurrection,
तर अब उहाँको पुनरुत्थानमा चाहिँ
he gave us his righteousness.
उहाँले चाहिँ हामीलाई उहाँको पुनरुत्थानद्वारा चाहिँ आफ्नो धार्मिकता दिनुभयो।
He's keeping all the law of God.
त्यो चाहिँ उहाँले परमेश्वरको सबै नियमलाई पालना गर्नु थियो।
And then we can stand before God as if we had kept all the law of God.
अनि अब त्यसैले अब चाहिँ हामी परमेश्वरको अगाडि के कसरी उभिन सक्छौँ? हामीहरूले परमेश्वरको सबै व्यवस्था पालना गरेको रूपमा चाहिँ हामी परमेश्वरको अगाडि अब उभिन सक्छौँ।
Yes, once again, sin is what?
म फेरि भन्दछु, पाप भनेको के हो?
Breaking the law of God.
पाप भनेको परमेश्वरको व्यवस्थालाई पालना नगर्नु अथवा उल्लङ्घन गर्नु।
1 John chapter 3,
पहिलो यूहन्ना
verse 3, chapter 3, verse 4.
3:4,
Sin is breaking the law of God.
परमेश्वरको व्यवस्था भङ्ग गर्नु।
And then,
त्यसको अब उल्टोपट्टि, अब त्यसको उल्टोपट्टि के भन्छ?
what is righteousness?
यो धार्मिकता भनेको के हो?
Yes, keeping all the law of God.
त्यसको उल्टोपट्टि भएको व्यवस्था भने चाहिँ सबै परमेश्वरको आज्ञा पालना नगर्नु भयो। एउटा चाहिँ आज्ञा भङ्ग गर्ने, एउटा चाहिँ आज्ञा पालना गर्ने। पाप
Breaking the law is sin. Keeping the law is righteousness.
यसो गर्छ होइन। अनि धार्मिकता यसरी मात्र लेखौँ है अहिलेलाई छोटकरीमा,
Okay.
भने भने भएको कारणले।
Why did Jesus die?
तर येशू ख्रीष्ट चाहिँ किन मर्नुभयो?
Yes, because of our sin.
हाम्रो पापको कारणले।
What is the sin?
पाप भनेको के हो?
Breaking the law of God.
आज्ञा भङ्ग गर्नु, परमेश्वरको आज्ञा भङ्गै, फेरि मानिसको होइन।
And then he was resurrected
अनि उहाँ चाहिँ बौरी उठाउनु भयो, उठ्नुभयो
to give us his righteousness.
ताकि हामीले चाहिँ उहाँको धार्मिकता प्राप्त गरौँ।
Yes. What is righteousness?
परमेश्वरको धार्मिकता भनेको के हो?
Yeah, keeping all the law of God.
उहाँको धार्मिकता परमेश्वरको सबै आज्ञा पालना गर्नु। अब यो पनि क्वेसन आउँछ।
Yes, and then Satan wants to get rid of this law of God.
शैतानले चाहिँ परमेश्वरको आज्ञा भन्ने कुरालाई चाहिँ के गर्न चाहन्छ? त्यो आज्ञा अथवा व्यवस्था भनौँ, यसलाई चाहिँ शैतानले चाहिँ के गर्न खोज्छ? यसबाट चाहिँ यसलाई चाहिँ हटाउन खोज्छ।
Yeah, very, very clever. Satan is so clever.
एकदमै एकदमै चलाक चनाखो
He is a genius of making a lie.
हो चाहिँ के भन्छ त्यसलाई, झुटो बोल्नेमा चाहिँ महाविद्वान हो। झुटो कुरा बनाउनको महाविद्वान।
Maybe his IQ maybe 500 more.
हामीले त्यो आइक्यू भन्छ मान्छेको, त्यो दिमाग कति छ टेस्ट गर्दाखेरि त्यो चाहिँ 500 भन्दा धेरै छ होला। अल्बर्ट आइन्स्टाइनको 200 थियो।
Yes, he was an expert
ऊ चाहिँ के हो? प्राविधिक हो।
making a lie.
झुटो बोल्ने, झुटो कुरा बनाउने को उत्पादन गर्नेको प्राविधिक।
Yes, John chapter 8 verse 44. John chapter 8 verse 44.
यूहन्ना 8:44 हेर्नेछ हामीहरू।
Jesus said, always when he speaks, he makes a lie and speak.
यूहन्ना 8:44
Speak a lie.
अनि के भन्छ भन्दाखेरि शैतानले जब बोल्दछ तब झुटो बोल्दछ भनेर भन्दछ। जब त्यसले झुटो बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुटो र झुटोको बुबा हो।
Okay, let's go.
And then, yeah, next step is so important.
अनि त्यसपछि अब दोस्रो प्रक्रिया चाहिँ अझ महत्त्वपूर्ण छ। पहिलो प्रक्रिया हामीहरूले हेऱ्यौँ,
Yes,
पहिलो कदम हेऱ्यौँ।
justification. What is the meaning of justification?
अब हामीले सफाइ भयो, सफाइबाट हामीहरूले धर्मीकरण पायौँ, होइन? धर्मीकरणको अर्थ के हो?
Once again, Jesus gave us his own righteousness.
परमेश्वरले, म फेरि भन्दछु, येशू ख्रीष्टले हामीलाई के दिनु? आफ्नै धार्मिकता दिनुभयो।
Yes, he is keeping the law of God.
उहाँको के? परमेश्वरको व्यवस्था पालना गर्ने। उहाँले आफूले व्यवस्था पालना गर्नुभएको धार्मिकताले चाहिँ हामीलाई दिनुभयो।
But this is not the end.
अब यो मात्र, यति मात्र गरेर यो कुरा टुङ्गिँदैन।
And then, yeah, he gave us his Holy Spirit.
अनि त्यसपछि उहाँले यति मात्र दिनु भएन, आफ्नो पवित्र आत्मा पनि दिनुभयो।
Yes, he gave his Holy Spirit.
उहाँले आफ्नो पवित्र आत्मा दिनुभयो।
Why did he give us his Holy Spirit?
उहाँले किन आफ्नो पवित्र आत्मा दिनुभयो त?
Yes, 2 Corinthians chapter 4, 3 verse 3.
दोस्रो कोरिन्थी 3:3।
Yes, he desires to restore the covenant, actually.
उहाँ चाहिँ हामीहरूको हृदयमा उहाँले चाहिँ आफ्नो करारलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ। उहाँको करारलाई पुनर्स्थापना गर्न भनेर
Restore, yeah, his covenant. Original covenant.
उहाँको प्राचीन अथवा प्रमुख करारलाई उ गर्न।
Can you remember original covenant?
हामीहरूले त्यो प्राचीन अथवा प्रमुख, त्यो याद छ तपाईँहरूलाई प्रमुख करार भनेको?
Hosea chapter 6 verse 7.
होसेको 6:7 लेखेको छ।
Yes, he made the covenant with Adam.
उहाँले आदमसँग एउटा करार बाँध्नु भएको थियो।
Okay, once again, what is the document of the covenant?
त्यो कागजपत्र के हो? त्यो करारको कागजपत्र के थियो?
What is the document of the covenant?
त्यो कागजपत्र के हो त? त्यो करारको कागजपत्र
Exodus chapter 34, 28.
हजुर,
Exodus chapter 34 verse.
प्रस्थान 34:28,
Yes, 10 verse, right.
10 शब्दहरू अथवा बुँदाहरू भनौँ, हामीहरूले चाहिँ 10 शब्दहरू भनेर हेरेको थियौँ।
Yes, and then he desired to restore the original covenant.
अब उहाँले चाहिँ आफ्नो प्राचीन अथवा प्रमुख करारलाई चाहिँ उहाँले पुनर्स्थापना गर्न चाहनुहुन्थ्यो।
Yes, and then Jesus gave us his Holy Spirit to write the covenant in our hearts, to write his law again on our hearts.
अनि येशू ख्रीष्टले चाहिँ त्यो करारलाई चाहिँ फेरि हाम्रो हृदयमा लेख्न चाहनुहुन्छ।
Yes, 2 Corinthians chapter 3 verse 3.
दोस्रो कोरिन्थी 3:3 लेखेको छ,
Yes, by the Holy Spirit, he writes his law on our hearts.
उहाँले पवित्र आत्माद्वारा उहाँको करार चाहिँ हाम्रो हृदयमा के गर्नुहुन्छ? लेख्नुहुन्छ।
Yes, actually, he wanted to restore the original covenant, actually, covenant with, yeah, in us.
उहाँले चाहिँ हामीहरूभित्र भएको, हामीहरूभित्र जुन थियो त्यो प्रमुख करारलाई चाहिँ फेरि पुनर्स्थापना गर्न चाहनुहुन्छ।
And he wrote his law on our hearts.
अनि उहाँले चाहिँ हाम्रो हृदयमा के गर्नुहुन्छ? आफ्नो करारलाई, आफ्नो नियमलाई चाहिँ लेख्नुहुन्छ।
Once again, and then, what is the final goal of this covenant?
म फेरि भन्छु, अब यसको अन्तिम मकसद चाहिँ के, उद्देश्य चाहिँ के हो त?
Yes, he wants, huh? Yes. Oh, he wants us not to break the law of God once again.
अनि उहाँले चाहिँ उहाँको अन्तिम उद्देश्य चाहिँ के हो, इच्छा चाहिँ के हो, यो उद्देश्य चाहिँ के भन्दाखेरि हामीले चाहिँ अब फेरि परमेश्वरको करार अथवा नियमलाई नतोडौँ, हामीले त्यो करारलाई चाहिँ भङ्ग नगरौँ भन्ने उहाँको इच्छा छ।
And then
यसलाई चाहिँ म यता लेख्छु ल, रोमी 8:4, रोमी 8:4 लेखेको छ,
Romans chapter 8 verse 4. Yes, by the Holy Spirit, Jesus made us keep his law.
परमेश्वरले चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा आफ्नो व्यवस्था पालना गर्न योग्य बनाउनुहुन्छ अथवा सामर्थ्य बनाउनुहुन्छ
By the power of the Holy Spirit.
पवित्र आत्माको शक्तिद्वारा।
Yes.
यसैले कि व्यवस्थाको धार्मिकता हामीमा पुरा होस्, जो शरीर अनुसार होइन तर आत्मा अनुसार
Once again, yes, once again,
हिँड्दछौँ। म फेरि भन्दछु,
he wants us not to break the law of God. Actually, he wants us make the righteousness of God.
उहाँले चाहिँ हामीहरूले चाहिँ परमेश्वरको नियमलाई, व्यवस्थालाई अब नतोडेको चाहनुहुन्छ र हामीहरू चाहिँ धर्मी कहलिएको चाहनुहुन्छ अथवा धर्मीकरण भएको चाहनुहुन्छ। 8:4।
Okay, and so remember, I will put this at an examination.
अनि त्यसैले याद गर्नुहोस् तपाईँहरूले, म यसलाई प्रयोग के गर्नेछु, एक्जाममा हाल्नेछु।
There are two kinds of righteousness of Christ.
येशू ख्रीष्टको चाहिँ धार्मिकता चाहिँ दुई प्रकारको छन्।
Yes, first is
पहिलो चाहिँ
his righteousness that he had made in through his life and death.
एउटा धार्मिकता चाहिँ उहाँले जुन चाहिँ उहाँले आफ्नो जीवन र मृत्युद्वारा बनाउनु भयो।
Second is he implanted his law on our hearts, and then we can say of this as the seed of righteousness, actually.
दोस्रो चाहिँ अनि उहाँले चाहिँ हाम्रो हृदयमा, हामीहरूको हृदयमा उहाँको धार्मिकतालाई चाहिँ के भन्नुभयो, गाड्नु, रोप्नुभयो। यसलाई चाहिँ हामीले के भन्छौँ, धार्मिकताको बिउ भन्न सक्छौँ।
Finished? Can I go?
हाम्रो हृदयमा उहाँको धार्मिकताको बिउलाई, धार्मिकतालाई रोप्नुभयो, जसलाई चाहिँ हामीहरूले धार्मिकताको बिउ भन्न सक्छौँ।
Yes, I will. But have you finished this?
अब लेख्छु ल, यहाँ अगाडिको लेख्न भ्याउनु भयो? हजुर, सकेको छैन? हजुर, Two types of righteousness of Jesus. What are the two kinds of righteousness of Jesus? दुई प्रकारको येशूको धार्मिकता छ। अब त्यो हामी लेखिदिन्छौँ एकछिन।
Okay.
येशूको
First is what?
दुई प्रकारको धार्मिक। ओके, पहिलो प्रकार चाहिँ के हो?
First is what?
पहिलो चाहिँ
Righteousness
of his life and death,
that he made through his life and death.
उहाँको जीवन र मृत्युद्वारा बनाउनु भएको धार्मिकता, उहाँको जीवन र मृत्युद्वारा निस्केको धार्मिकता अथवा देखा परेको धार्मिकता भन्नु।
Okay. Righteousness 예수님이 만드신
okay, उहाँले बनाउनु भएको
through his life and death.
उहाँको जीवन र
Okay. Jesus did keep the law of God. Okay. Did he keep the law of God in loving his father and loving neighbors?
उहाँले परमेश्वरको नियमहरूलाई पालना गर्नुभयो। कसरी पालना गर्नुभयो? आफ्नो पिता, उहाँले परमेश्वर पितालाई प्रेम गर्नुभयो र आफ्नो छिमेकीहरूलाई प्रेम गर्नुभयो।
Okay. Did Jesus keep the law of God only?
के येशूले केवल परमेश्वरको नियम मात्र पालना गर्नुभयो त?
Yes, his life and death is the accomplishment of the law of God.
उहाँको जीवन र मृत्यु चाहिँ परमेश्वरको व्यवस्थाको के थियो, एउटा निष्कर्ष थियो।
And then he gave his righteousness as a free gift.
अनि उहाँले चाहिँ आफ्नो धार्मिकता चाहिँ सित्तैको वरदान रूपमा दिनुभयो।
But he took our sins upon himself and
अनि
was executed instead of us.
उहाँले चाहिँ हाम्रो पापहरू चाहिँ हाम्रो साटोमा लिएर हाम्रो साटोमा मर्नुभयो।
Actually, it is a kind of exchange.
यो चाहिँ एउटा के भन्दाखेरि साटो साट जस्तै हो।
Yes, our sins,
हाम्रो पाप चाहिँ
yeah, he carried.
उहाँले बोक्नुभयो,
And then his righteousness was given to us.
त्यसको साटोमा उहाँको धार्मिकता चाहिँ हामीलाई दिइयो। बुझ्दै हुनुहुन्छ?
Yes, we have not kept the law of God, but he is keeping, having kept the law of God, was given to us as a gift, as a righteousness.
हामीहरूले चाहिँ परमेश्वरको वचनलाई, नियमलाई पालना गरेको छैनौँ, तर जुन परमेश्वरको वचन येशू ख्रीष्टले पालना गर्नुभयो त्यो सत्यता चाहिँ हामीहरूलाई दिइयो उपहार स्वरूप।
And then, this is not the end.
अनि त्यसपछि अब यहाँ मात्र सिद्धिँदैन यो कथा चाहिँ।
Yes, he, through his Holy Spirit,
अनि उहाँको पवित्र आत्माद्वारा,
this is very important, through his Holy Spirit, yes, he implanted his seed of righteousness in our hearts.
उहाँको पवित्र आत्माद्वारा उहाँले चाहिँ उहाँको धार्मिकताको बिउ चाहिँ हाम्रो हृदयमा रोप्नुभयो।
We call it
अनि यसलाई हामीले के भन्छौँ?
the seed of righteousness. We call it new spirit,
धार्मिकताको बिउ, नयाँ हृदय, नयाँ आत्मा
new heart.
र नयाँ हृदय भनेर भन्छौँ हामीले।
Okay?
हस् त,
Yes, this whole process we call justification.
यो सबै प्रक्रियालाई चाहिँ हामीले के भन्छौँ? धार्मिकता, धार्मिकरण भन्छौँ है।
Yes, not only forgiveness of sins, no, no.
यो केवल धार्मिकरण भनेको चाहिँ केवल पापको क्षमा मात्र होइन।
Justification, righteousness is,
धार्मिकरण अथवा धार्मिकता भनेको चाहिँ
yes, once again, keeping all the law of God.
मैले फेरि भन्छु, परमेश्वरको सबै नियमलाई पालना गर्नु हो।
Why did Jesus live sinless life?
किन चाहिँ येशू ख्रीष्टले चाहिँ पापरहित जीवन जिउनु भयो होला त?
Yes, he wants to give his righteousness to us.
ताकि उहाँको धार्मिकता चाहिँ हामीहरूलाई दिन सक्नुहोस् भनेर, दिन पाऊँ भनेर। रोप्नुभयो, आदि पो हुनुपर्ने हो क्या।
Yes, if we were forgiven of all our sins, and then, yeah, we cannot enter heaven because we have no righteousness. 죄는 용서받았지만 하늘에 들어갈 의는 없어.
हामीहरू चाहिँ भन्ने पनि हामीले पाप मात्र क्षमा पाएर चाहिँ हामी चाहिँ स्वर्गमा प्रवेश गर्न सक्दैनौँ। किन? हामीभित्र चाहिँ धार्मिकता छैन।
And so he must give his own righteousness to us.
त्यसैले उहाँले चाहिँ उहाँको आफ्नो पूर्ण धार्मिकता चाहिँ हामीहरूलाई दिनु पर्यो।
Once again, why did Jesus live a sinless life?
म फेरि सोध्छु, येशू ख्रीष्टले चाहिँ किन पापरहित जीवन जिउनुभयो?
Yes, after making righteousness,
उहाँले पहिला धार्मिकता बनाउनु पर्थ्यो अथवा उत्पादन गर्नु पर्थ्यो।
after making righteousness, he must
त्यो धार्मिकता बनाएपछि
give us his own righteousness.
अनि त्यो धार्मिकता चाहिँ हामीलाई के गर्नुपर्ने थियो? दिनु पर्थ्यो।
Yes, for example, Father paid all the debts of his son.
अनि
After paying all the debts of his son, and then that is not the end. Father gives his all the money to his son.
पिताले आफ्नो पुत्रलाई जब हुन्छ, पुत्रलाई देख्छ, उसले चाहिँ पिताले चाहिँ आफ्नो छोराको सबै ऋणहरू मात्र चुक्ता गरेर गर्छ। तर चुक्ता मात्र गरेर सिद्धाउँदैन, उसले के गर्छ, आफूसँग भएको धन सम्पत्ति सबै के गरिदिन्छ, आफ्नो पुत्रको नाममा दिइदिन्छ। पहिला चाहिँ पिताले आफ्नो छोराको सबै ऋण चुक्ता गर्यो, चुक्ता गरेर भ्याइसकेपछि आफूसँग भएको सबै धन सम्पत्ति चाहिँ पुत्रको नाममा दिइदिन्छ।
Okay.
त बुझ्दै हुनुहुन्छ?
Yeah, these all process we call it Greek.
यो सबै प्रक्रियालाई चाहिँ हामी के भन्छौँ?
We call it Greek word dikaiosis,
justification. यसलाई नै हामीहरूले ग्रिकमा चाहिँ डिकायोसिस अथवा अघि हामीले हेऱ्यौँ
justification.
धार्मिकरण,
Sis, yeah,
धार्मिक बनाउनु, यसलाई चाहिँ हामीहरूले डिकायोसिस भन्छौँ। सबैलाई धार्मिकरण
being made righteousness, justification.
के गरेको? धार्मिक बनाएको।
Okay, and then this is not the end. Once again, very important.
यो यतिमा फेरि टुङ्गिँदैन, यो अन्त्य होइन।
Not only writing His law on our hearts through the Holy Spirit,
उहाँले केवल हाम्रो हृदयमा आफ्नो नियम लेख्नु मात्र हुँदैन पवित्र आत्माद्वारा,
and then through the Holy Spirit, He makes us live or keep the law of God.
उहाँले लेख्नु मात्र हुँदैन, तर पवित्र आत्माद्वारा हामीहरूले उहाँको नियमलाई पालना गर्न सामर्थ्य बनाउनुहुन्छ।
We call it in Greek word dikaioma.
यसलाई चाहिँ हामीले डिकायोमा भन्छौँ,
Yeah, fruits of the righteousness.
धार्मिकताको फलहरू।
Okay.
यहाँसम्म लेख्नुभयो?
Finished it?
लेख्नुभयो?
Or maybe some people cannot.
ल, हामी एकचोटि लगाएपछि फेरि धार्मिकता कपडा, एक्जाम्पल कपडा जस्तो भने चेन्ज गर्छ कि गरिँदैन?
Yes, later I will tell you about that. Yeah. No. I will tell you about that. Yeah, very important too.
यसको बारेमा म पछि भन्छु रे, एकदमै महत्त्वपूर्ण प्रश्न हो रे यो, यसको आउँछ होला।
Yeah. Yeah, step by step we can learn of this.
हामीहरू चाहिँ पाइला पाइला अगाडि बढ्नेछौँ, कदम कदममा है।
Okay. Number 3,
3 number,
by the Holy Spirit.
पवित्र आत्माद्वारा।
Yeah, that is very important question.
हाम्रो श्रीपेश सरले सोध्नु भएको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न छ।
Yeah, all the answers are in the Bible.
यो सबै प्रश्नको उत्तर चाहिँ हामीहरूले बाइबलमै भेट्न सक्छौँ।
Don't worry. Okay. Romans chapter 8 verse 4, once again.
रोमी 8:4 फेरि जानेछ हामीहरू।
By the Holy Spirit.
मैले लेख्छु रोमी 8:4,
Yeah. Okay, Romans chapter 4, 8 verse 4. Yeah.
रोमी 8:4।
Let's go to Romans chapter 4, 8 verse 4.
हामी सबजना फेरि रोमी 8:4 जाउँ है त एकचोटि।
What does the Bible says?
बाइबलले के भन्छ?
I want to know your translation.
यसैले
Yes, in this verse, the righteous requirement of the law might be fulfilled in us who do not walk according to the flesh, but according to the Spirit. To the Spirit.
육으로 아니라 영으로 걷는 자들이요, 이렇게 돼 있습니다.
그렇지.
걷는 것이다.
근데 그 앞에 말이 the righteous requirement of the law.
의가
Yeah, okay.
규칙들이
Okay, yeah. Okay.
विधान।
Maybe many different translation, but yeah.
हाम्रोमा पनि दुई तिनवटा ट्रान्सलेसन भएको कारणले तपाईँको अहिले चाहिँ यहाँ विधानै भनौँ, धार्मिकताको विधान।
Greek word is one word.
ग्रिकमा चाहिँ एउटा मात्र शब्दमा यसलाई लेखेको छ, डिकायोमा।
Dikaioma. Ma means fruits.
मा भनेको अघि नै भने हामीहरूले के हो, मा भनेको फलहरू, फल।
Fruit. Okay, by the Holy Spirit, the seed of the righteousness, actually, yeah, through the Holy Spirit, Jesus implanted, he wrote His law on our hearts, and that seed, okay, must be grown up by the Holy Spirit.
अब अघि हामीले भन्यौँ कि येशू ख्रीष्टले चाहिँ हाम्रो हृदयमा के गर्नुभयो, एउटा बिउ रोप्नुभयो। अब त्यो बिउ चाहिँ कसले चाहिँ हुर्काउने हो त? पवित्र आत्माले हुर्काउनुहुन्छ त्यो बिउलाई चाहिँ।
Yes, the tree cannot bear its fruits by itself.
एउटा रुखले आफ्नो फल आफ्नै शक्तिले फलाउन सक्दैन।
Yes, the farmer watered it and then gardened it, and yeah, the sunshine needed, the water needed.
त्यो एउटा फल फलाउनलाई किसानले त्यसलाई के गर्नुपर्छ, त्यसलाई हुर्काउनु पर्यो, त्यसमा औषधि हाल्नुपर्छ, अनि त्यसपछि घाम चाहियो, पानी हाल्नु पर्यो, सबै कुरा चाहिँ आवश्यकता पर्छ।
Yes, the Bible, yeah, what the water is symbolized with the Holy Spirit actually.
अनि त्यसरी बाइबलमा चाहिँ यदि हेऱ्यो भने पानीलाई चाहिँ केमा चिन्ह गरेको छ? पवित्र आत्मा भनिन्छ।
Yeah, sunshine is symbolized with the righteousness of Jesus.
अनि त्यो हामीहरूले यो घामको किरण भनौँ, किरण चाहिँ फेरि के भयो? परमेश्वरको धार्मिकता, येशू ख्रीष्टको धार्मिकता
Okay.
है त।
And then
अनि त्यसपछि
dikaioma, fruits of the righteousness.
अनि डिकायोमा धार्मिकताको फलहरू चाहिँ,
Yes, according to this verse, Romans chapter 8, verse 4.
अनि त्यो हामीहरूले 8:4 हेऱ्यौँ, रोमी 8:4 हेऱ्यौँ भने यसको अनुसार
Yes, the righteous requirement of the Lord might be fulfilled, passive form.
अनि धार्मिकता हामीमा पुरा होस्, पुरा गर्छु होइन, पुरा होस्, के भयो?
Be fulfilled.
निष्क्रिया है।
By whom?
कसले चाहिँ पुरा गर्छ त? अब निष्क्रिया भएपछि मेरो कार्य त होइन, त्यसो कोद्वारा पुरा हुने रहेछ त?
Yes, by the Holy Spirit.
पवित्र आत्माद्वारा
Be fulfilled.
पुरा होस्, पुरा गरियोस्, होइन, पुरा होस् होइन, पुरा गरियोस् भनौँ है हामीहरू,
Yes, by the Holy Spirit, the seed of righteousness. Yeah, may bring forth the fruits, we call it. Yeah, dikaioma, or fruit.
पुरा गरियोस्।
Fruit of the righteousness.
केद्वारा? पवित्र आत्माद्वारा चाहिँ धार्मिकताको फलहरू चाहिँ के गरियोस्? पुरा गरियोस्। यसलाई चाहिँ हामी के भन्छौँ? डिकायोमा भन्छौँ।
Once again, what is the righteousness?
म फेरि सोध्छु, धार्मिकता भनेको के हो?
Keeping all the law of God.
परमेश्वरको सबै कानुनलाई पुरा गर्नु, नियम पुरा गर्नु, पालना गर्नु।
And then, righteousness by faith.
त्यसो भने विश्वासद्वारा धार्मिकता।
What is faith?
विश्वास भनेको के हो?
Commitment.
विश्वास भनेको के हो? समर्पण।
And then we must commit our sins to Jesus, and then we will be forgiven, and then we will be righteous with the righteousness of Christ.
हामीले चाहिँ हाम्रो सबै पापहरूलाई चाहिँ जब येशू ख्रीष्टमा सुम्पिदिन्छौँ तब हामीहरू चाहिँ के हुनेछौँ? धार्मिक बनाइनेछौँ अथवा धार्मिकरण गरिनेछौँ। केद्वारा? येशू ख्रीष्टद्वारा।
This is not the end.
यहाँसम्म मात्र, फेरि यहाँ मात्र यतिसम्म मात्र भएर टुङ्गिँदैन यो कुरा चाहिँ।
Yes, finally, Jesus implanted his seed of righteousness.
अब अन्त्यमा
We call it new spirit and new heart.
परमेश्वर येशू ख्रीष्टले आफ्नो बिउ चाहिँ हाम्रो हृदयमा के गर्नुहुन्छ? रोप्नुहुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? नयाँ हृदय र नयाँ आत्मा भन्छौँ।
Yes, new heart.
नयाँ हृदय
Jeremiah chapter 31, verse 33.
यर्मिया 31:33 हामीले देख्छौँ।
What is the new heart?
नयाँ हृदय भनेको के हो?
Yes, God says, I will write my law in your heart. That is new heart.
मैले तिम्रो हृदयमा के गर्नेछु? मेरो व्यवस्थालाई लेख्नेछु। त्यो नै नयाँ हृदय हो, व्यवस्था लेखिएको हृदय।
Okay. By whom?
कोद्वारा?
Holy Spirit.
पवित्र आत्माद्वारा।
And then that is not the final goal.
अनि त्यो मात्र हाम्रो अन्तिम उद्देश्य होइन।
What is the final goal?
अन्तिम उद्देश्य चाहिँ के हो?
Yes, let us, make us keep His law
उहाँले चाहिँ हामीलाई आफ्नो नियम अथवा व्यवस्था पालना गर्न सक्ने बनाउनुहुन्छ।
through the Holy Spirit. Yes, we call it dikaioma, fruits of the law by the Holy Spirit.
अनि उहाँको सबै व्यवस्था पालना गर्न सक्ने हुनु चाहिँ के हो? डिकायोमा, त्यो चाहिँ धार्मिकताको फल हो।
Yes, the Bible says of this fruit of the Holy Spirit.
अनि यसलाई चाहिँ हामीहरूले पवित्र आत्माको फल पनि भन्न सक्छौँ। बाइबलले चाहिँ यसलाई पवित्र आत्माको फल भनेर भन्दछ।
Galatians chapter 5 verse 22.
Galati 5:22 लेखेको छ,
Yes, we can find the fruits of the Holy Spirit.
हामीहरूले पवित्र आत्माको फलहरू देख्छौँ। गलाती।
Okay, actually, who did bring forth the fruits
अनि कसले चाहिँ त्यो के भन्छ त्यो धार्मिकताको फलहरूलाई अगाडि लिएर आउँछ त?
of righteousness?
कसले चाहिँ त्यसलाई हुर्काउने हो?
Yes. Yes. Yeah. Pavitra Atma.
त्यो फललाई हुर्काउने नै पवित्र आत्मा हुनुहुन्छ। त्यो फल फलाउने नै पवित्र आत्मा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ आज? आज चाहिँ
Okay.
हस् त।
What is the final goal of Biswas?
विश्वासको अन्तिम के भन्छ त्यसलाई उद्देश्य के हो? विश्वासको अन्तिम गन्तव्य कहाँ छ? हामीहरूको गन्तव्य अथवा उद्देश्य भनौँ।
First is being forgiven.
पहिलो हाम्रो उद्देश्य चाहिँ गन्तव्य चाहिँ क्षमा पाउनु हो।
Second, his own righteousness, receiving his own righteousness.
दोस्रो चाहिँ हामीले चाहिँ परमेश्वर येशू ख्रीष्टको धार्मिकता प्राप्त गर्नु।
That is not the end.
त्यहाँसम्म त्यहाँमा हाम्रो सिद्धिँदैन।
After that,
त्यसपछिको
we must be receive the seed of his righteousness.
हामीले चाहिँ उहाँको धार्मिकताको बिउ प्राप्त गर्नुपर्छ।
Where?
कहाँ चाहिँ प्राप्त पाउनु पर्यो त?
In our hearts.
हाम्रो हृदयमा रोपिनु पर्यो।
And then through the Holy Spirit,
अनि त्यसपछि पवित्र आत्माद्वारा
God will make his righteousness in us.
परमेश्वरले चाहिँ आफ्नो धार्मिकता चाहिँ हामीभित्र के गर्नुहुनेछ? हुर्काउनुहुनेछ।
And finally, we can bear the fruits of the righteousness.
अनि अन्त्यमा त्यसपछि मात्र हामीले के गर्न सक्छौँ? धार्मिकताको बिउ फलहरूलाई हामीले फलाउन सक्छौँ, बेहोर्न सक्छौँ।
Yes, and then we usually say, I believe in Jesus and then I will be saved.
हामीले प्रायः जस्तो के भन्छ, म चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छु त्यसैले म बाँच्नेछु भन्छौँ।
Yeah, outwardly that saying is true, but inwardly, yes, this is
बाहिरी रूपमा हेर्ने हो भने त्यो भनाइ ठिक छ, तर त्यसलाई अलिकति गहिराइमा हेऱ्यो भने भित्री रूपबाट हेर्दाखेरि
actually they don't know the Bible.
उनीहरूले बाइबललाई जानेको छैनन्।
Yeah, all these process actually, how can I say, is the works of the Holy Spirit actually.
यो हामीहरूले यहाँ देखेको सबै प्रक्रिया चाहिँ पहिलोदेखि अन्तिमसम्मको प्रक्रिया चाहिँ सबै पवित्र आत्माको कामहरू हो।
Yes, so, yes.
हजुर, होइन, अघि भनेको थिएँ प्रक्रियाहरू, धार्मिकरणको प्रक्रिया। विश्वासको अन्तिम उद्देश्य चाहिँ पवित्र आत्माको फलहरू फलाउनु, धार्मिकता चाहिँ फल्नु, फलेर धार्मिकता फलेर चाहिँ हामीहरूले चाहिँ पवित्र आत्माको फल पाउनु। माजिमाक 그거 뭐였습니까? 마지막 목표.
Yeah, bearing fruits of righteousness.
धार्मिकताको फलहरू फलाउनु चाहिँ अन्तिम उद्देश्य हो अथवा अन्तिम चरण हो भनौँ हामीहरूले।
And then, once again, righteousness by faith.
अनि त्यसपछि म फेरि भन्छु, त्यसै चाहिँ अन्तिममा त्यसमा के यसलाई के भनिन्छ?
By faith.
विश्वासद्वाराको धार्मिकता।
What is the last goal?
अन्तिम मकसद के हो हाम्रो?
Righteousness.
धार्मिकता।
Keeping the law of God.
अन्तिम मकसद चाहिँ हाम्रो परमेश्वरको नियमलाई पालना गर्नु।
We cannot keep the law of God by ourselves.
हामीले आफ्नो सामर्थ्यले, आफ्नो शक्तिले परमेश्वरको व्यवस्थालाई कहिले पालना गर्न सक्दैनौँ,
But by faith,
तर विश्वासद्वारा
we commit ourselves to Jesus, and finally we can keep the law of God.
अनि हामीहरूले चाहिँ आफूलाई जब येशू ख्रीष्टमा हामीहरूले आफूलाई सुम्पिदिन्छौँ तब अन्त्यमा गएर चाहिँ हामीले चाहिँ परमेश्वरको आज्ञालाई, के अरे नियमहरूलाई पालना गर्न सक्छौँ।
By whom?
कसद्वारा?
Yes. Pavitra Atma.
आत्मा।
Pavitra Atma. Atma?
आत्मा।
Atma. Okay, any other questions?
केही प्रश्न छ तपाईँहरूलाई? दोस्रोमा कहाँ धार्मिकता बिउ रोप्नुहुन्छ त? दोस्रोमा त येशू ख्रीष्टले आफ्नो धार्मिकता हामीलाई पहिला दिनुहुन्छ, अनि पहिला दिएपछि चाहिँ बिउ रोप्नुहुन्छ। पहिला चाहिँ उहाँले आफूले त्यो धार्मिकता जुन बनाउनु भयो त्यो हामीलाई दिनुभयो, अनि त्यो दिएपछि चाहिँ बिउ रोप्ने हो कि। त्यसपछि चौथोमा चाहिँ त्यो बिउ चाहिँ के हुन्छ? हुर्किन्छ, तर हुर्किने चाहिँ पवित्र आत्माद्वारा। अनि अन्तिममा चाहिँ व्यवस्थाको धार्मिकता चाहिँ हामीभित्र फल्छ। मतलब हामीहरूले चाहिँ सबै नियमहरू पालना गर्न सामर्थ्य हुन्छौँ।
Okay.
अनि लास्टमा त्यसलाई नै हामी के भन्छौँ? विश्वासद्वारा धार्मिकता भन्छौँ।
Okay, thank you.
हस् त, धन्यवाद।
Understand all?
आज म नबुझेको कुरा केही छ तपाईँहरूले?
Yes or no?
यो कोरियनहरूलाई चाहिँ यस्तो नगर्नु ल, होइन भनेर बुझ्छन्, यस्तो मात्र हो।
Eh? We say yes, but you say yeah.
नेपालीहरू यो चाहिँ धेरै कन्फ्युजिङ छ।
Yeah. In Korea,
कोरियामा
it says no.
तपाईँले यस्तो गर्नुभयो भने होइन भनेको होइन,
No. But you say yes.
हामीहरूको चाहिँ
Thank you. Thank God.
धन्यवाद छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
Yeah. Okay. Let's pray.
प्रार्थना गरौँ है त।
Father, thank you for giving us this beautiful gospel.
परमेश्वर पिता, आज यो सुन्दर सुसमाचार हामीलाई दिनुभएकोलाई धन्यवाद चढाउँदछौँ।
But we are so sinful and so we cannot comprehend your words fully.
तर प्रभु, हामी पापी छौँ र तपाईँको सब वचनलाई पूर्ण रूपमा बुझ्दैनौँ।
Forgive us our sins.
त्यसैले हाम्रो पापहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्।
And then please recreate us in your lovely image once again.
अनि प्रभु, तपाईँले हामीलाई तपाईँको सुन्दर, तपाईँको प्रेमिलो प्रभु रूपमा फेरि पुनर्स्थापना गर्नुहोस्।
And pour your Holy Spirit upon us all.
हामी सबैमाथि तपाईँको पवित्र आत्मा खनाउनुहोस्।
We really want to love you.
हामी तपाईँलाई साँच्चै रूपमा प्रेम गर्न चाहँदछौँ
We really want to hear your voice.
अनि तपाईँको स्वरलाई साँच्चै सुन्न चाहन्छौँ।
Please help us to be silent.
हामीहरूलाई तपाईँले शान्त रहनमा, मौन धारण गर्नमा सहायता गर्नुहोस्।
Finally, we will hear your voice.
अनि अन्तमा हामीले तपाईँको स्वर सुन्न सकेका हौँ।
Yes, oh, please answer our prayers.
हाम्रो प्रार्थनाहरूलाई तपाईँले उत्तर दिनुहोस्।
In the name of Jesus we pray.
माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
Amen.